20औं राष्ट्रिय कफी दिवसको अवसरमा पोखरा कार्यालयले आयोजना गरेको एक कार्यक्रममा कफी कपिङको बारेमा जानकारी दिइँदैछ र कफी कपिङमा विभिन्न व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो र कफी कपिङको बारेमा नवराज पोखरेलज्यूले विशेष रूपमा बताइरहनु भएको छ।
किसानले कफी पठाउँदाखेरि आउने डिफेक्टहरू हो भने त्यसलाई सर्ट गरेर कफीलाई रोस्ट गरिसकेपछि आउने स्वाद हो। त्यही कफीलाई नै पछि सर्टिङ गरिसकेपछि कस्तो भयो र सर्टिङ नगरिकन या किसानले पठाउँदाखेरिको कफी कस्तो थियो त भन्नको लागि यो तिनवटा सेट युज गरिएको हो। यतापट्टिको यो चाहिँ नेचुरल प्रोसेसको कफी हो। यो साइड र यो साइड एउटै एउटै हो। यता सुन्नु भने यता आउनु पर्दैन होला। यो र यो चाहिँ डिफेक्ट हो भनेको नेचुरल कफीमा आउने समस्याहरू, डिफेक्टहरू के कस्ता हुन्छ भन्ने त्यो यहाँ छ। त्यसपछि सेकेन्डमा चाहिँ ब्लेन्ड छ, त्यो डिफेक्ट गएर राम्रो कफीसँग मिसिँदाखेरि त्यसले कस्तो स्वाद लिएर आउँछ भनेर बुझ्नको लागि चाहिँ सेकेन्ड कपमा डिफेक्ट छ भने त्योभन्दा यतापट्टि चाहिँ प्योर, त्यसमा चाहिँ भएको डिफेक्टहरू हटाइसकेपछि बन्ने स्वाद, त्यो प्योर कप चाहिँ छ। नेचुरलको भयो, त्यसपछि चाहिँ हनीको भयो अनि वासको भयो। डिफेक्ट, ब्लेन्ड र प्योर। हजुरहरू कफी चाहिँ एरोमा लिँदाखेरि यसरी यसलाई टच नगरिकन, त्यही भनेर यसको यो हाइट चाहिँ यतिको मेन्टेन गरेर हो, यसलाई टच नगरिकन हामीले यसरी नाकमा सुँघेर चाहिँ एरोमा लिने कामहरू गर्छौँ भने अहिले चाहिँ बिन्समा सर र हजुरहरूले अब्जर्भ गर्नु होला। त्यसपछि हामी ग्राइन्ड गर्छौँ र ग्राइन्ड गरिसकेपछि त्यसको एरोमाहरू, फ्रेग्रेन्सहरू लिने कामहरू गर्छौँ।
जस्तै नेचुरलमा चाहिँ तपाईँको फ्रुटसँग सुकाइएको हुन्छ, त्यस्तो टाइपको हुन्छ। हनीमा चाहिँ पल्प गरेर तपाईँको त्यो भित्र म्युसिलेज हुन्छ क्या।
विभिन्न खालका कफीहरू यहाँ देखाइएको छ। यहाँ चाहिँ कपिङ हुँदैछ।
हो।
यहीँबाट हो स्टार्टिङ।
मलाई त यही राम्रो लाग्छ। मलाई रुवा लाग्यो त होइन नि, केही
अनि
ए है।
आएर बसेको छ। यसो ब्रेक गर्दाखेरि चाहिँ यो यसको क्रस्टमा चाहिँ अलिकति एरोमाहरू चाहिँ ट्र्याप भएर बसेको हुन्छ।
एरोमा फ्रेग्रेन्स दुईटाको चाहिँ गरौँ न। सुरुमा हामीले फ्रेग्रेन्स लियौँ, यो अहिले एरोमा हो।
त्यसलाई फिल गर्नको लागि चाहिँ हामीले सर्टेन तरिकाले चाहिँ ब्रेक गर्छौँ।
ड्राईमा चाहिँ पानी
अब यता हेर्नु होला है, सबैले यता हेर्नु होला है,
यताको त्यो एउटै हो सर, त्यो रिप्लिका हो, सिमिलर रिप्लिका।
कि यता मात्रै कि यता मात्रै गर्दा हुने होला होइन कि एउटै सेट
यता हेर्नुहोस् है, हटाइन्छ किन अलिकति एरोमाहरू चाहिँ यो माथि आएर यसले ट्र्याप गरेर राखेको छ।
माथिको आवरण बिचवटाहरू हुन्छ,
त्यसमा पनि कुनै कुनै अफ फ्लेभरहरू या राम्रो फ्लेभरहरू ट्र्याप भएको हुन्छ।
बिचवटाहरू
त्यो कुराहरू थाहा पाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ ब्रेक गरेर त्यतिखेरै सँगै एरोमा चाहिँ लिने कामहरू गर्छौँ।
यो कभर निकालेपछि दिमागमा राख्नु एउटा कफी बनाइहाल्ने हो।
जस्तै कि यसरी गरेर तिनचोटि मुभ गरेर चाहिँ हामी चाहिँ यसको लिन्छौँ। त्यसपछि अर्को कपमा लैजाँदाखेरि चाहिँ यत्तिकै नलानु होला है, यसलाई यहाँ डिप गर्नुहोस्, त्यसपछि यहाँ यसरी मुभ गर्नुहोस्, अनि त्यसपछि फेरि गर्नु।
त्यसलाई पानीमा डुबाएर
तपाईँहरू आफू पनि ब्रेक गरेर एक्सपिरियन्स गर्न सक्नुहुन्छ है।
हजुर गर्नुहोस् त।
होइन, नाक डुबाएर एरोमा पनि लिने हो नि,
गर्नु।
घुमाएर।
बास्ना लिएर गर्नु पऱ्यो नि, एकचोटि गरेपछि फेरि गर्नु पर्दैन। तल आउनु, तल आउनु। बास्ना आउँछ नि, भुटेको मकै केही केहीको बास्ना आउनु सक्छ त्यहाँ। त्यही अनुसारको यो माथि रहेको छोक्राहरूलाई चाहिँ निकाल्ने हो है। यसमा गर्ने
ग्रेडिङ नगरिकन
यसरी यसको यो माथि रहेको छोक्राहरूलाई चाहिँ निकाल्ने कामहरू गरिन्छ है।
यसो छ अब यसको बल्ल आउँछ,
त्यसपछि फेरि अर्को स्पुन डुबाउँदाखेरि चाहिँ पहिला एकचोटि तातो पानीमा डुबाएर यहाँ नक गरेर बल्ल अर्कोमा चाहिँ जानु होला है।
बल्ल अनि उसले कभरले ढाकेको थियो अहिले बल्ल आयो यसको यो हुनु पनि राम्रो।
यसलाई अझै बाँकी नै छ, यसको यसरी
आइहाल्यो, कहिले आइसक्यो?
यसो अलि नजिक जानु हो।
हो, अहिले बल्ल आयो। यो वास हनी र नेचुरल र वासमा के फरक हो?
हामीले एकैचोटि कफीलाई राम्रो या नराम्रो भनेर कन्क्लुजनमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यसको
ऊ स्वादै बास्नै फरक आयो नि।
नै होइन, वास भनेको के हो?
एरोमा, फ्रेग्रेन्स पानी राखिसकेपछि नराख्दाखेरि
वास भनेको पार्चमेन्टवाला, सुका फर्मेन्ट गरेकोवाला यो हो।
पखाल त्यो फर्मेन्ट गरेर वास गरेको, यो चाहिँ फर्मेन्ट नगरिकन झुटो बनाएको।
अनि यो नेचुरल दानै सुकाएको। अनि यो भनेर भनेको त्यो दानाको बोक्रा फालेको तर मिसुलेससँगै सुकाएको दाना।
आफ्नै किसिमले के कुनै कुनै
अघि हाम्रो दिपक सरले कुरा उठाउनु भएको थियो नि, मैले चाहिँ के छ भन्नु थियो नि, मिसुलेसलाई त्यसैलाई नि चाहिँ नि एकदमै नेचुरली ड्राइङ गर्ने प्रोसेस चाहिँ हनी
म्युसिलेस है, ए म्युसिलेसलाई हनी भन्नुभएको छ। के आयो भन्छु कि म यहाँ।
त्यही मिठो छ नि यो कफी।
यो पानीको टेम्परेचरले पनि फरक पर्छ होला नि त, त्यस्तो हुन्छ।
सुरुमा एउटा हुन्छ।
भन्ने कुराहरू बल्ल अघि फ्रेग्रेन्स र एरोमा भनेको त 10वटा मध्येको एउटा मात्र क्यारेक्टर हामीले इभ्यालुएट गऱ्यौँ होइन, अझै बाँकी 9वटा त हामीले सिप गरेरै बल्ल थाहा हुन्छ।
ए हुन्छ हुन्छ, ल ल हुन्छ, म बेलुका त्यहीँ आउँछु।
त्यसले गर्दाखेरि कफी सिप गर्दाखेरि त्यसको तरिका के हो त भन्दा त्यही भन्नुहुन्छ
र यहाँ चाहिँ कपिङ हुँदैछ है अहिले चाहिँ।
ल एउटा चम्चा पनि लौ, एउटा चम्चा लौ, त्यहाँ बस।
कप आफ्नो कपलाई जति जुठो हाल्दा पनि भयो, चम्चालाई चाहिँ नहालिदिनु।
गर्नको लागि डिफेक्ट अनि कफीमा कस्तो लिएर आउँछ त भन्दा एस्ट्रिन्जिक, अघि भनेको त्यो काँचो टकल जिउरो चाहिँ क्याक्क पार्ने, एकदम चाँडो मुखबाट सट्ट निल्ने बित्तिकै गायब भइहाल्ने, त्यो सबैको कारण चाहिँ एस्ट्रिन्जिक फ्लेभर अनि त्यसपछि स्ट्र भनेको परालको जस्तो हस्को, त्यो कारण चाहिँ इमेच्योर बिन्सहरू या फ्लोटर्सहरूलाई चाहिँ हामीले उतारेर फालेनौँ भने त्यो कुराहरू चाहिँ कफीको कपिङमा आइपुग्दाखेरि चाहिँ अघिको जुन डिफेक्ट थियो त्यसमा आएको अलिकति कोक्याउने टाइपको काँचो काँचो हस्को जुन त्यो क्विक फिनिस लिएर आएको थियो डिफेक्टमा, त्यो चाहिँ यो इमेच्योर बिन्सहरूले या फ्लोटर्सहरूले, अनराइप बिन्सहरूले चाहिँ गर्दा आउने गर्छ। त्यसपछि हामीसँग छ फङ्गस ड्यामेज। फङ्गस ड्यामेज भएको कफीको चाहिँ यस्तो हुन्छ, रङ चाहिँ हेर्नु होला तपाईँहरूले, पछि यो यहीँ टेबलमा हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। फङ्गस ड्यामेज कफीले चाहिँ कफीमा चाहिँ ढुसीको हस्को लिएर आउँछ, अलिकति अर्दी माटोको जस्तो ढुसीको जस्तो हस्को चाहिँ आउने गर्छ भने फेनोलिक खालको टेस्ट आउने गर्छ, अलिकति हामीलाई चाहिँ मन नपर्ने
यो टाइप मिस्टेक भएछ कि 75-76को निर्यात परिमाण छ नि, आयात परिमाण 1262 त कसले पनि छैन, मिस्टेक भएछ।
यो मिस्टेक भएर
खालको गन्ध चाहिँ आउने गर्छ। यो के कारणले हुनसक्छ त भन्दाखेरि हार्भेस्टिङमा चाहिँ स्टोरेजमा चाहिँ समस्या छ या हार्भेस्टिङ गर्दाखेरि चाहिँ धेरै माइक्रो अर्गानिजम्सहरूसँग एक्सपोज भयो, हामीले
126 मात्रै हो कि 77 78मा कहिले 75-76को बराबर बराबर छ कि
त्यो मिस्टेक भएर,
त्यसलाई फर्मेन्टेसन ट्याङ्कहरूलाई चाहिँ सफा गरेनौँ
मिस्टेक भएछ।
तर खोइ त्यही नै छ कि म एकचोटि कन्फर्म गर्छु है।
या ड्राइङ गर्ने बेडमा चाहिँ राम्रोसँग गरेनौँ, एउटै कफी लङ टाइम एकै ठाउँमा बसिराख्यो, बेला बेलामा चलाएनौँ
यति अनि ग्राफले यो बताएको थिएन कि बराबर
ग्राफमा त्यो छैन,
भने
बराबर थियो।
ग्राफमा
त्यसले गर्दाखेरि चाहिँ कफीमा चाहिँ फङ्गसहरू चाहिँ डेभलप गर्छ र त्यसले चाहिँ
84 निर्यात 1200 आयात, कुनै वर्ष पनि छैन
छैन।
मोल्डहरूलाई चाहिँ क्रिएट गर्छ र कफीमा चाहिँ त्यो फर्मेन्टेड मोल्डी टाइपको ढुसीको जस्तो अनि फेनोलिक फेनाइल जस्तो बसाउँछ, त्यस्तै खालको कफीको हस्को या त्यसको स्वादहरू चाहिँ फङ्गस ड्यामेज यो टाइपको बिन्सहरूले चाहिँ गर्दा आउने गर्छ।
मिस्टेक।
यो पनि एउटा मेजर डिफेक्ट हो हाम्रो लागि। त्यसपछि ब्रोकन बिन्स अनि हस्क हलहरू, अब कफी हलिङ गरिसकेपछि राम्रोसँग सर्टिङ गरिएन या ब्रोकन बिन्स चाहिँ दुईवटा स्टेजमा आउने गर्छ। एउटा पल्पर मिसिनले टुक्राएर ब्रोकन बिन्स आउँछ भने अर्को चाहिँ हलिङ मिसिनले टुक्राएर चाहिँ ब्रोकन बिन्स आउने गर्छ। यो ब्रोकन बिन्सहरूको के हुन्छ त भन्दा यिनीहरूको साइज त फर इक्जाम्पल हामीले कफी यो ब्रोकन बिन्सलाई र एउटा सग्लो दानालाई सँगै रोस्ट गऱ्यौँ भने त तिनीहरूको हिट लिने क्षमता त फरक छ नि त।
त्यहीँ गएर सरहरूलाई यतातिर आइदिनुहोस् न त्यो बसेको सरहरूलाई।
ब्रोकन बिन्स अलि चाँडो रोस्ट होला, सिङ्गो बिन्सलाई अलि धेरै उस लाग्ला, अलि धेरै लङ टाइम लाग्ला। रोस्ट गर्ने बेलामा त्यसलाई हामीले सँगै रोस्ट गऱ्यौँ भने त दुईटाको रोस्टिङको लेभल त फरक फरक हुने भयो नि त, जसले गर्दा हामीले टार्गेट गरेको कस्तो खालको रोस्ट प्रोफाइल बनाउन खोज्या हो त्यो नबन्न सक्छ।
कफी कपिङ गर्दाखेरि पनि यो फरेन म्याटर्सहरू अनि त्यसपछि पार्चमेन्टको टुक्रा होला या ड्राई चेरीको टुक्राहरू होला, यसले चाहिँ कफीमा चाहिँ एकदम नराम्रो असर पार्ने हुनाले गर्दा यो पनि डिफेक्ट हो। पार्चमेन्टमा हामीले ब्रोकन बिन्स देख्यौँ भने हाम्रो पल्परमा चाहिँ समस्या रहेछ भन्ने बुझ्नु पऱ्यो र त्यसलाई टाइमली मेन्टेन गर्नुपर्ने होला, त्यसलाई ग्रिजिङ आइलिङ गर्नुपर्ने हो कि त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीसँग एज बिनहरू छ है। एज बिन्सहरू भनेको यसरी सेतो भएर बसेको हुन्छ। ग्रिन बिन त ग्रिन कलरको हुनुपर्ने, यो त सेतो छ। के कारणले हो त भन्दाखेरि कुनै बेला चाहिँ हामीले अघिल्लो वर्षको हार्भेस्ट पनि हामीले अब पल्पर अपरेटर या त्यो पार्चमेन्ट खरिदकर्तालाई चाहिँ दिन सकेका थिएनौँ भने हामी के गरिदिन्छौँ, के त हुन्छ र भन्यो अनि अलिकति माथि मिसाएर गरिदियो। तर हलिङ गर्दाखेरि त्यो सेतो ट्याक्कै देखिन्छ र सेतो बिन्सहरू चाहिँ यो क्वेकर्सहरू हो है। यो एकचोटि तपाईँहरूले यसरी हातमा लिएर क्र्याक गरेर सुन्नु होला, यसमा कफीको गन्धै हुँदैन कि यो मकैको भट्टको जस्तो गन्ध आउँछ तर कफीको आउँदैन, किनकि यो त धेरै पुरानो भइसक्यो, बिस्तारै यसले आफ्नो क्यारेक्टरहरू लुज गरिसक्यो होइन। अनि त्यसपछि फ्लोटर्सहरू, अनराइप चेरीहरू पनि यसरी क्वेकर्स बनेर बस्छ। यो अलिकति लाइट लाइट कलरको देखिएको छ नि, यो चाहिँ कारण के हो त भन्दा कफीमा त सुगर हुन्छ, त्यो सुगरलाई जति बर्न गर्दै गयो, जति हिट त्यसले पाउँदै गयो, त्यो क्यारामलाइज हुँदै ब्राउन कलर दिने हो कि। तर अब अनराइप चेरी छ, राम्रोसँग पाकेको चेरी छ भने त त्यसमा त सफिसियन्ट सुगर डेभलप भएको हुँदैन नि त, त्यसमा त जेले त्यो ब्राउन कलर दिने हो त्यो चिज नै छैन कि। अब यसलाई तपाईँले जति नै रोस्ट गर्नु बिस्तारै यो यहीँबाट खरानी होला, तर त्यस्तो यो कफीले जसरी त्यो डार्क कलर लिएको छ त्यो यसले लिँदैन। भने यो सुँघ्दाखेरि पनि नट्सहरूको जस्तो, भट्टको, सिरियल्सहरूको जस्तो गन्ध आउँछ, तर यसमा कफीको गन्ध चाहिँ हुँदैन। टेस्ट गर्दाखेरि एकदम तितो खालको बास्ना, के अरे टेस्ट बस्छ यसमा, कफीको स्वाद चाहिँ हुँदैन। यो सबै अनराइप कफीहरूले गर्दा या एज कफीहरूले गर्दा हो। यो भनेको के हो त, यसले चाहिँ के जनाउन खोजेको हो त, हाम्रो कपिङ टेबलमा चाहिँ यो कफी आइपुग्नु भनेको चाहिँ हाम्रो स्टोरेज चाहिँ राम्रो छैन, हामीले स्टोर गर्दाखेरि ध्यान दिएनौँ भन्ने कुरा हो। अनि हामीले चाहिँ लो डेन्सिटीको या लो एलिभेसनको कफी र हाई एलिभेसनको सँगै गऱ्यौँ भने चाहिँ यसरी यो लो एल्टिट्युडको कफीहरू पनि यसरी चाहिँ यस्तो सेतो भएर बस्ने उसहरू चाहिँ गर्छ। अनि हामीले फ्लोटर्सहरूलाई सेपरेट गरेर रहन्छौँ भन्ने चाहिँ बुझ्नु पऱ्यो। यदि हामीसँगै यसरी चाहिँ सेतो खालको कफी आयो ग्रिन बिनमा भने चाहिँ फ्लोटर्सहरू सेपरेट भएको रहन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यसपछि यो फुल ब्ल्याक या पार्सियल ब्ल्याक, कुनै चाहिँ दिउलाहरू कालै भइसकेका हुन्छ, कुनै चाहिँ यस्तो यो खिया लगाएको जस्तो त्यो नभुट्दै पनि यस्तो ब्राउन ब्राउन कलर आएको हुन्छ कि। यो भनेको चाहिँ ओभर फर्मेन्टेसन भयो या हामीले कफी राइट टाइममा फर्मेन्ट गरिसकेपछि वास गर्ने बेलामा गरेनौँ। फर इक्जाम्पल कुनै बेला हामीले कफी पल्प गऱ्यो तर त्यो पल्पिङ मसिनलाई चाहिँ सफा गरेनौँ, त्यहीँ केही दानाहरू बसिराख्यो भने त त्यसमा त एउटा माइक्रोब्स एउटा छुट्टै त्यसको प्रोसेसिङ फर्मेन्टेसनको साइकल चलिरह, त्यसमा छुट्टै खालको माइक्रोब्सहरू बिल्ड भइसक्यो। अनि त्यसले के गर्छ त भन्दा नयाँ फ्रेसली पल्प गरेको कफीलाई चाहिँ त्यसले इन्फेक्ट गर्छ कि। अनि यो अफ फ्लेभरहरूले गर्दा पुरै कफीको लटलाई नै बिगारिदिने चाहिँ कामहरू गर्छ। त्यही भएर फर्मेन्टेसन ट्याङ्क चाहिँ इन्फेक्टेड छ, राम्रोसँग हामीले क्लिनिङ गरेनौँ, हाम्रो पल्पिङ मसिनलाई राम्रोसँग क्लिनिङ गरेनौँ भने चाहिँ यो कुराहरू चाहिँ हुने गर्छ। र यसले कफीलाई चाहिँ यसरी पार्सियल सावर या फुल सावर होइन, यो चाहिँ एकदम डिफेक्ट हो। यो कस्तो हुन्छ भने यसको स्वाद ठ्याक्कै भिनेगर खाए जस्तै वाला टेस्ट आउँछ, अमिलो बनाइदिन्छ यसले कफीलाई होइन। अमिलो पनि एउटा गुलियो खालको मिठो खालको, अब स्याउहरूको बटर मिल्कहरूको अमिलो त अलि हामीलाई मनपर्ने खालको होला, तर भिनेगरको अमिलो त हामीलाई मन पर्दैन नि त। त्यसले गर्दा अमिलोमा पनि नराम्रो खालको अमिलो चाहिँ यसले कफीलाई चाहिँ दिने गर्छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ हामीले प्रोसेसिङ युनिटमै सुधारेर आफ्नो कफीलाई चाहिँ एकदम राम्रो बनाउन सक्छौँ। र मलाई आशा छ तपाईँहरूले केही न केही चाहिँ नयाँ कुराहरू थाहा पाउनुभयो होला। र अबका दिनमा फेरि अब यसकै फलोइङमा चाहिँ फेरि बेस्ट कफी चाहिँ सबैको कफी स्याम्पलहरू ल्याएर अनि स्कोरिङ गर्ने र कुन चाहिँ बेस्ट छ भनेर चाहिँ इभ्यालुएट गर्ने, त्यसपछि त्यसलाई पुरस्कृत गर्ने, उहाँहरूलाई सम्मान गर्ने त्यो कार्यक्रम पनि फलोअपमा आउला। त्यसले गर्दाखेरि प्रोसेसरहरू चाहिँ तयार भएर आफ्नो बेस्ट कफी बनाउनमा चाहिँ 100% दिनुहुनेछ भन्ने मलाई विश्वास छ। यसरी नै हामी कम्पिटेटिभ वेमा गयौँ भने हामी चाहिँ हाम्रो क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्दै जान्छौँ। हामीले त्यसबाट अर्न अहिले जति गरिरहेको छौँ त्यसलाई अझ बढाउन सक्छौँ होइन। त्यही भन्दै म चाहिँ आजको लागि अब यो अगाडिको फोरमबाट चाहिँ।